सेयर बजारमा सुधार नभएको र राष्ट्र बैंकले कर्जाको नीति कडा बनाएका कारणले यो क्षेत्रमा अपेक्षा गरे अनुसार कर्जा भने बढ्न सकेको छैन। सेयर बजारका ठूला खेलाडीहरूले नै सेयर धितो राखेर कर्जा लिने गरेको छ। सेयर धितोमा प्रवाह भएको 62% 1 करोड रुपैयाँ भन्दा माथिको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार लगानीकर्ताले सबैभन्दा बढी 62.30% कर्जा 1 करोड रुपैयाँ भन्दा बढीको रकममा मात्रै लिएका छन्। त्यस्तै 50 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्म 12.99%, 25 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म 14% र 25 लाख रुपैयाँ भन्दा कम कर्जा प्रवाह 10.37% भएको छ। तर केही महिना यता सेयर बजार सकारात्मक दिशातर्फ उन्मुख भइरहेकाले सेयर धितोमा कर्जा लिने लगानीकर्ताहरूको संख्या बढिरहेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार समीक्षा अवधिमा बैंक तथा वित्तीय कम्पनीले 45 अर्ब 66 करोड 99 लाख रुपैयाँ सेयर धितोमा कर्जा प्रवाह गरेकामा 28 अर्ब 45 करोड 25 लाख रुपैयाँ 1 करोड रुपैयाँ भन्दा बढीको कर्जा छ, जुन गत वर्षको 14.78% बढी हो। गत आर्थिक वर्षको पुस मसान्तमा 41 अर्ब 94 करोड रुपैयाँ बैंक तथा वित्तीय कम्पनीबाट प्रवाहित सेयर धितो कर्जाको 59.1% अर्थात् 24 अर्ब 78 करोड 79 लाख रुपैयाँ 1 करोड बढीको कर्जा लगानीकर्ताले लिएर बजारमा लगानी गरेका थिए। यस्तै गत वर्ष सेयर धितोमा प्रवाहित कुल कर्जाको 15% अर्थात् 6 अर्ब 44 करोड 44 लाख रुपैयाँ 50 लाखदेखि 1 करोडसम्म कर्जा लिएर लगानीकर्ताले बजारमा लगानी गरेका थिए। सो परिमाणको कर्जा चालु आर्थिक वर्षको सोही अवधिमा आइपुग्दा 7.88%ले घटेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म बैंक तथा वित्तीय कम्पनीबाट सेयर धितोमा प्रवाहित कुल कर्जाको 12.99% अर्थात् 5 अर्ब 93 करोड 65 लाख रुपैयाँ लगानीकर्ताले 50 लाखदेखि 1 करोड रुपैयाँसम्म बैंकबाट लिएर बजारमा लगानी गरेका हुन्। यसैगरी गत आर्थिक वर्षको पुस मसान्तमा सेयर लगानीकर्ता 5 अर्ब 68 करोड 64 लाख रुपैयाँ अर्थात् सो अवधिमा सेयर धितोमा प्रवाहित कुल कर्जाको 13.6% 25 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्मको कर्जा बैंक तथा वित्तीय कम्पनीबाट लिएर बजारमा लगानी गरेका थिए। सो परिमाणको कर्जा चालु आर्थिक वर्षको पुस मसान्तमा आइपुग्दा 15.09%ले वृद्धि भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा सेयर धितोमा प्रवाहित कुल कर्जाको 14.33% अर्थात् 6 अर्ब 54 करोड 46 लाख रुपैयाँ बैंकबाट सेयर धितोमा कर्जा लिएर लगानीकर्ताले बजारमा लगानी गरेका हुन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्म बैंक तथा वित्तीय कम्पनीले सेयर धितोमा प्रवाह गरेका कुल कर्जाको 10.37% अर्थात् 4 अर्ब 73 करोड 62 लाख रुपैयाँ कर्जा 25 लाख भन्दा थोरै परिमाणको कर्जा लिएर लगानीकर्ताले बजारमा लगानी गरेका छन्, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.69% कम हो। गत आर्थिक वर्षको 6 महिनामा लगानीकर्ताले बैंकबाट 5 अर्ब 2 करोड 21 लाख रुपैयाँ अर्थात् सो अवधिमा सेयर धितोमा प्रवाहित कुल कर्जाको 12% कर्जा 25 लाख रुपैयाँ भन्दा थोरै परिमाणको कर्जा सेयर लगानीकर्ताले लिएका हुन्। बैंक तथा वित्त कम्पनीहरूले कर्जा प्रवाह गर्दा केही प्रतिशत सेवा शुल्क बापत लिने गर्छन्। राष्ट्र बैंकले गत पुसमा कर्जा नीतिमा केही परिवर्तन गरेको थियो। व्यक्तिगत कर्जा, आवासीय कर्जा वा अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह गर्दा बैंकहरूलाई अनिवार्य कर चुक्ताको प्रमाणपत्र लिएर मात्र कर्जा प्रवाह गर्न निर्देशन राष्ट्र बैंकको छ।